हेलो, गुड मर्निङ, सेवा एन्ड नमस्ते सबैजनालाई। मेरो अर्को भिडियोमा हजुर सबैजनालाई स्वागत छ। अनि म आज चाहिँ इन्दिरासँगै भिडियो स्टार्ट गर्दैछु। अन्त आज चाहिँ हाम्रो घरमा 100 केजीको सुँगुर काट्दै हुनुहुन्छ यहाँ तल चाहिँ। अनि इनारमा म चाहिँ चिया खाँदै यहाँ बहिनीलाई खाजा बनाउँदैछौँ। क्याम्प पुऱ्याउनु पर्ने छ बनाएर। अनि तल चाहिँ सुँगुर काट्दै हुनुहुन्छ। अनि आजको दिन पनि म के के गर्छु भनेर चाहिँ हजुरहरूलाई देखाउने नै छु। मेरो भिडियो हेर्दै गर्नुहोला।
तल चाहिँ सुँगुर काट्नु हुँदैछ। 100 केजी सुँगुर। भाउजूले चाहिँ यहाँ भावनाको लागि खाजा बनाइदिनु हुँदैछ। यहाँ हुनुहुन्छ भाउजू चाहिँ। What are you doing? Hello.
यहाँ के भन्छ, हेल्दीवाला खाजा बनाउँदैछु साथी।
खोले? के पो हो? जाउली।
जाउलीमा यहाँ के के लाउँछु देखाउनु। यसरी खाने। यो चाहिँ ज्वानो होइन?
हजुर।
ज्वानो लगाएँ आज चाहिँ मैले। अनि यो भयो क्यारोट। घिउ चाहिँ थोरै लगाइदिएको छु बिहानै, ग्यास्ट्रिक हुन्छ भनेर। अनि यो चाहिँ साग।
साग, हरियो साग। ला, कराईमा देखाइदिनु भएन, त्यसो भएन।
र यसमा अलिकति बेसार हाल्छु।
भावना, तिम्रो लागि है।
बहिनी चाहिँ अहिले बिमारी हुनुहुन्छ, त्यही भएर म यहाँ अलि हेल्दीवाला खाजा बनाइदिँदैछु। अनि यो चाहिँ चामल अनि दाल मिक्स गरेको।
मिठो हुन्छ यस्तो?
मिठो हुन्छ। मलाई चाहिँ मिठै लाग्छ, अब हेल्दी पनि हुन्छ अलिक।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो मिसेस भ्याउनु भएन, अनि मैले चाहिँ सुरुवात गरिदिएको छु। Let's see के हुन्छ अब, होइन। म त मेरो आफ्नो स्वर आफै मन पर्दैन कि, माया नगरिदिनु होला, सबैले माया गरिदिनु होला। अनि म चाहिँ अब चतरा बजु लिएर चतरा जान आँटेको छु। म चाहिँ बाजेकोमा च्यानमा, होइन,
सागरमा।
पूजा गरेर बजूसँग म आउँछु। अनि तिमी रोटी, सेलरोटी पोल्दै गर। अनि भरे अनि सेको सेको अनि हुन्छ ल। अनि व्यवस्था गर्नुपर्छ।
सबैजनालाई ह्याप्पी सङ्क्रान्ति सबैजनालाई। गुड मर्निङ भान्जा। गुड मर्निङ। सेवा। सेवा भन्नु न। सबैजनालाई सेवा भन्नुहोस्।
खाँदैछ नि त।
मन पर्दैन?
Little bit.
आज खानुपर्छ त कालु, यही खानुपर्छ आज।
यति चाहिँ।
यो चाहिँ तल छैन, यो चाहिँ तल बस्नुहुने अङ्कल आन्टीले दिनुभएको थियो।
जाउली दिएको भान्जालाई?
हाम्रो चाहिँ पाकेकै छैन साथीहरू। नमिठो?
मिठो।
मन पर्दैन भए नदिनु नि त, मुख बिगार्दै हुनुहुन्छ। यो चाहिँ मनपर्छ? यो पनि मन पर्दैन?
अब
के खाने त अब?
यस्तो म टन्नै लिएर आउँछु तलबाट। ल।
ल, अब सेल बनाउँछु अन्त अहिले सेल खानुपर्छ ल। सेल मनपर्छ?
मनपर्छ।
कालु, सेल चाहिँ मनपर्छ? रोटी क्या मनपर्छ? ल, अब माइजूले बनाउँछु ल। मामा भान्जा चाहिँ यहाँ खानुभयो, खाएर उता जाने होइन चतरा? ल, म झरेँ त। यो चाहिँ अब तल आगोमा म रोटी बनाउन झर्दैछु साथीहरू। गुड मर्निङ साथीहरू फ्रम गोपा धरान। म चाहिँ हजुरहरूलाई के अरे माघे सङ्क्रान्तिको भिडियो देखाउँदै थिएँ कि, अन्त म चाहिँ क्याम्प कुदिहाल्नु पर्ने भयो। हाम्रो बहिनी चाहिँ साह्रो हुनुभएछ। अन्त भिडियो बनाउँदा बनाउँदै, सेल पोल्दा पोल्दै म चाहिँ कुदेर यता आउनु पर्यो। अनि आज चाहिँ माघ 2 गते हो। अनि हाम्रो चाहिँ नयाँ मान्छे पनि आइसक्नु भएको छ, हाम्रो चाहिँ भान्जा आउनु भएको छ फेरि। अनि म चाहिँ बिहानै आएँ, अनि यिनीहरू चाहिँ बेलुका काम सकेर बडाबडीलाई नि सङ्क्रान्तिमा इन्भाइट थियो, अनि आउनु भएछ। अन्त खान्ते पिन्ते गरेर हामीलाई पनि खाना बनाएर लिएर आउनु भएछ। अनि हामी चाहिँ अहिले यहाँ, मिठो भयो। अनि हामी अहिले चाहिँ यहाँ उसमै छौँ, क्याम्पमै छौँ। अनि रातभरि सुतेकै छैन है साथीहरू। अब इन्दिरा म हेर्न बसेको, ज्वाइँलाई चाहिँ कति दिन भयो सुत्नु भएको छैन भनेर सुत्न छोडिदिएको। अन्त रातभरि सुतेनौँ। अन्त 4 बजीदेखि 5 बजीसम्म 1 घन्टा चाहिँ सुत्यौँ। अनि अहिले पनि भान्जालाई अब सुताएर बल्ल बल्ल रुको रुकै गर्नु भएर अनि बल्ल बल्ल सुताएर अनि अहिले चाहिँ हामी यहाँ फेरि यता एकछिन बाहिर यहाँ जङ्गलमा निस्केको साथीहरू। मैले चाहिँ हजुरहरूलाई माघे सङ्क्रान्ति चाहिँ हाम्रो चाहिँ यस्तै भयो, क्याम्पमै बित्यो। अलिअलि चाहिँ भिडियो गर्दै थिएँ, त्यो पनि नभएर हिरणले स्टार्ट गर्दै हुनुहुन्थ्यो। अनि सेल्फ बनाउँदै थिएँ कि साथीहरू, अनि म चाहिँ कुदिहाल्नु पऱ्यो यतातिर। अब खुसीको खबरमा त कुदिहाल्नै पऱ्यो। बहिनीलाई गाह्रो भयो भनेर अनि कोही पनि हुनुहुन्थेन, ज्वाइँ मात्रै हुनुहुन्थ्यो। अनि म चाहिँ बहिनीलाई टेक केयर गर्न आएँ साथीहरू। अनि राम्रै पनि भयो, नर्मल नै जन्माउनु भयो बहिनीले चाहिँ। हाम्रो आफन्तहरूलाई चाहिँ अब यही म्यासेज यहीँबाट, बहिनीले चाहिँ नर्मल नै भान्जा जन्माउनु भयो। हाम्रो चाहिँ दुईजना भान्जा हुनुभयो। अनि हाम्रो ठुलो भान्जा पनि, थेवाङ भान्जा पनि एकदम ह्याप्पी। उसलाई भाइ नै चाहिएको थियो अरे, भाइ नै भयो भनेर ह्याप्पी हुनुहुन्छ एकदमै। अनि हामीहरू पनि सबैजना ह्याप्पी छौँ। हामी त जे भए पनि अब भान्जा भान्जी जे भए पनि ह्याप्पी नै छौँ, थियौँ, हुने थियौँ। अब जे भए पनि राम्रो चाहिँ हुनु पर्यो जस्तो लागेको थियो। अनि भगवान्ले साथ पनि दिनुभयो, राम्रो पनि भयो। साथीहरू, त्यस्तै भयो। अब हामी अहिले चाहिँ क्याम्पमा छौँ। अब कहिले डिस्चार्ज हुन्छ, अब एकछिनमा अब चेक सेक गरेर डिस्चार्ज कहिले दिनुहुन्छ। अब यो पछि म कतिसम्म भिडियो क्लिक गर्न सक्छु साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यो अस्मिता राई के के गर्छ म गर्दैछु। अनि सधैँभरि यो अस्मिता बाइङ दुमी राई के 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 गर्छ भनेर थाहा पाउनको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, अन्त मेरो भिडियो हेर्नुपर्ने हुन्छ है साथीहरू। ल, मेरो भिडियो हेर्दै गर्नुहोला।